कलेज एउटा बिजनेस स्कुल हो। अहिले भर्खर हामीले बेस्ट बिजनेस स्कुल एवार्ड यो वर्ष पनि पाएका छौँ। प्योर बिजनेस स्कुल भएको हुनाले यहाँ बिजनेससँग रिलेटेड कुराहरूलाई बढी फोकस गरिन्छ। सब्जेक्ट सँगसँगै विद्यार्थीहरूलाई बिजनेससँग सम्बन्धित कुराहरूको तालिमहरू हामीले बढी मात्रामा दिइन्छ। त्यस कारणले प्रेसिडेन्सीलाई चुज गरेर अगाडि बढ्दा एउटा business student, real business student बनेर निस्किन्छ भन्ने हामीले विश्वास लिएका छौँ। कलेजमा पढाइ हुने विषय भनेको प्योर म्यानेजमेन्ट। हाम्रो प्लस टू विङ पनि छ, प्रेसिडेन्सी हायर सेकेन्डरी स्कुल पनि छ, जसमा हामीले होटल म्यानेजमेन्ट र म्यानेजमेन्ट पढाउँछौँ र युनिभर्सिटी अन्तर्गत बिबिए र एमबिए प्रोग्राम हामीले सञ्चालन गरेका छौँ। सिजी पोलिटेकमा हामीले सिजी पोलिटेकसँग पनि एक किसिमको सम्झौता हामीले गरेका छौँ। त्यहीँ विद्यार्थीलाई राखेर, त्यहीँ पढाएर, केही स्पेसिफिक टपिकमा अध्ययन अध्यापन गराएर त्यसैको प्र्याक्टिस त्यहीँ गराउने पनि हामीले त्यसको जमर्को गरेका छौँ। साथै इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्ज अन्तर्गत इन्डोनेसिया, ढाका, ताइवान र इन्डिया हाम्रो विद्यार्थी जाने आउने गरिरहेका छन्। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विश्वविद्यालयले तयार पारेको कोर्स सँगसँगै यी कुराहरूलाई पनि हामी सँगसँगै लिएर गएका छौँ। मलाई लाग्छ त्यही कारणले होला हामीले बेस्ट बिजनेस स्कुल बागमती प्रदेशको पाएको। साथै हाम्रो विश्वविद्यालयको जुन अहिले करिकुलम छ बिबिए एमबिएको, यो अहिले इन्टरनेसनल स्ट्यान्डर्डको करिकुलम डेभलप गरेको छ। एक्जाम्पलको लागि अब बिजनेस स्कुलमा त, बिजनेस म्यानेजमेन्टमा त मार्केटिङ, फाइनेन्स, एकाउन्टेन्सी त कम्पलसरी सब्जेक्ट भइ नै हाल्यो। त्यस सँगसँगै ब्याङ्किङ, इन्सुरेन्स, तपाईँको सप्लाई चेन, ठिक त्यसै गरी अब आइटीमा पाँचवटा subject, IT tools, block chain, artificial intelligence, MIS, database जस्ता आइटीसँग रिलेटेड कोर्सहरू पनि यसैमा, टुरिज्मसँग सम्बन्धित कोर्सहरू पनि यसै बिबिएमा पढ्नुपर्ने। सो that एउटा बिबिए स्टुडेन्ट्सले प्रेसिडेन्सी कलेजमा पढिसकेपछि अलराउन्ड भनौँ न, हरेक क्षेत्रमा जानको निम्ति ऊ तयार हुन्छ। जस्तै एचआरमा जानको निम्ति, एकाउन्टिङमा, फाइनेन्समा, इन्सुरेन्समा, ब्याङ्कमा, सेल्समा, मार्केटिङमा, एडमिनिस्ट्रेसनमा जानको लागि त्यो भाइ बहिनीहरू तयार हुनुहुन्छ। यसरी हामीले बिबिए एमबिए दुवैलाई यो ढङ्गबाट सञ्चालन गरेका छौँ र चितवन जिल्लाको पहिलो एमबिए स्टार्ट गर्ने कलेज पनि प्रेसिडेन्सी कलेज नै हो र चितवन जिल्लामा सर्वप्रथम बिबिए सञ्चालन गर्ने कलेज पनि यही नै हो। लगभग लगभग 22-23 ब्याच हामीले बिबिए, 22-23 ब्याच एमबिए नै हामीले पास आउट गरिसकेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू अलमोस्ट धेरै जसो ब्याङ्क इन्सुरेन्समा पनि हुनुहुन्छ। धेरै जसो स्टुडेन्ट्सहरू उच्च ओहदामा पनि पुगिसक्नु भएको छ। 5-7% विद्यार्थी भाइ बहिनीहरूले आफ्नै बिजनेसहरू पनि स्टार्ट गर्नु, स्टार्टअप गर्नु भएको छ, किनकि इन्टरप्रेन्योरसिप सब्जेक्टलाई हामीले अन्तर्प्रेरणाको सहयोगबाट चाहिँ एन्टरप्रेन्योर जन्माउने पनि हामीले जमर्को गरेर प्रेसिडेन्सी बिजनेस इन्क्युबेसन सेन्टर पनि इस्टाब्लिस गरेका छौँ, जस माध्यमबाट चाहिँ धेरै विद्यार्थीले आफ्ना बिजनेस पनि स्टार्ट गर्न सफल भएका छन्। र यसरी हामीले यो कलेजलाई as a pure business स्कुलको रूपमा यसलाई विकसित गर्दै, यसलाई डेभलप गर्दै अगाडि लैरहेछौँ। यसमा चाहिँ हाम्रो पुरै टिम लागि परेको छ र यो संस्था चितवनको एउटा सम्पत्ति हो, सो फार एज बिजनेस एजुकेसनको हकमा। यति नै म भन्न चाहन्छु।